शिवलिङ्गको पूजा किन गरिन्छ? विभिन्न स्थानमा धेरै देवी देवताको मूर्तिहरूको पूजा गरिन्छ। जहाँ भगवान शिवलाई उनको प्रतिष्ठित लिङ्गको रूपमा पूजा गरिन्छ, उहाँलाई मूर्तिको रूपमा पनि पूजा गरिन्छ। पौराणिक कथा अनुसार महादेव भगवान शिवले सतीदेवीको निर्जीव शरीर बोके र जानाजानी यसलाई टुक्रा पारेर शक्तिपीठहरू भनेर चिनिने 50 निर्दिष्ट स्थानहरू सृजना गरे। यी स्थानहरूमा शिवलिङ्गहरू पनि देखा पर्यो, जसले भगवान शिव र शक्तिको संयुक्त ऊर्जाको प्रतिनिधित्व गर्दछ। यसरी शक्तिपीठहरूको सृष्टिसँगै शिव र शक्तिको मिलनलाई मूर्त रूप दिने र सबैलाई सान्त्वना दिने र सुरक्षा प्रदान गर्दै शिवलिङ्गहरूको स्थापना गरियो। शिवलिङ्गहरू दैवी ऊर्जाको उपस्थिति सुनिश्चित गर्दै निराकार शक्तिपीठहरूको साथमा अस्तित्वमा आए। सतीदेवीको शरीरका सबै टुक्राहरू छरिएपछि भगवान महादेवको शरीर र मनको भार कम त भयो। महादेवले सतीदेवीको शारीरिक उपस्थितिको अभाव महसुस गरे, तर उनीबाट प्राप्त गहिरो शक्ति र ऊर्जा अझै पनि उहाँमा घुमिरहेको थियो। तर यसको बावजुद पनि भगवान महादेवको मनले शान्ति पाउन सकेन र सतीदेवीको लागि उनको चाहना असह्य भयो। शोकले व्याकुल भएर महादेव आफ्नो उच्च मञ्चबाट ओर्लियो, सतीदेवी भनेर पुकार्दै भुइँमा ढल्यो र होस गुमाए। भगवान महादेव त्यो आसनमा पनि शान्त पाउन नसकेर विलापको अवस्थामा बसिरहे। केही समय धैर्यतापूर्वक खोजी गरेपछि भगवान महादेवले सतीदेवीको भौतिक स्वरूप आफूसँग नभएको थाहा पाए। परिस्थितिसँग लड्दै गर्दा उनको दिमागमा विचार र चिन्तनले भरियो। आफ्नो अस्तित्वमा रहेको भारीपनलाई शान्त पार्ने उद्देश्यले भगवान महादेव उत्तरी हिमालयतर्फको यात्रामा लागे। तर उत्तर हिमालयतिर लाग्छु भनेर हिँडेको महादेव चालै नपाई दक्षिण दिशातिर पो लागे। उत्तर हिमालयतिर शीतल शान्त रहन हिँड्छु भनेको महादेव दक्षिणको ब्रह्मपुरमा पुगे, जहाँ 100 ऋषिहरू आफ्ना स्त्रीहरूका साथ बस्दथे। महादेव ब्रह्मपुर भएर हिँडिरहेको बेलामा सबै ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। सोही समयमा महादेव त्यस ठाउँ भएर हिँडिरहेको बेला ब्राह्मणीहरूले देखेर आपसमा सल्लाह गर्न थाले। हे साथीहरू हो, ऊ त्यो हिँडेर गइरहेको व्यक्ति महादेव हुन्। सतीदेवी नभएको हुनाले उन्मत्त भएर दिगम्बर भएर हिँडेका छन्। हेर हेर, ती महादेवको शरीरको तेज र शक्ति अति आकर्षक छ। यता हाम्रा पुरुषहरू तपस्या गरेर दिनमा एक छाक मात्र खाएर कमजोर दुब्लो पातलो भएर बसेका छन्। हाम्रा काम क्रीडा वासनाहरू कहिले राम्रो पूर्ति गर्न सक्दैनन्। हामीहरू यता यसरी कामातुर भएर बसेका छौँ। उता महादेव पूर्ण शक्ति प्रदर्शन गरेर उन्मत्त भएर हिँडेका छन्। महादेवले ऋषि पत्नीहरूको काम क्रियाको इच्छा पूर्ण गर्न सक्छन् भन्ने धारणा राखेर सबै ऋषि पत्नीहरू पछि लागेर जान तयार भए। यसरी ऋषि पत्नीहरू कामातुर भएर काम क्रीडाको इच्छा पूर्ण हुन्छ भनेर पछि पछि लागेर आए। यसबारेमा महादेवलाई केही थाहा नै भएन। उता ऋषिहरू आआफ्नो क्रियाकर्म जप तप तपस्या गर्न सिद्ध्याएर आआफ्नो घर फर्के। घरमा पुगेर हेर्दा घरमा आफ्नो स्त्रीहरू नदेखेर आश्चर्य मानेर सबै ऋषिहरू एकसाथमा जम्मा भएर आफ्नो स्त्रीहरू कहाँ गए होलान् भनेर मिलेर चारैतर्फ खोज तलास गर्न हिँडे। यसरी सबै ऋषिहरू मिलेर चारैतिरबाट खोज तलास गर्दा आआफ्ना स्त्रीहरू महादेवको पछि लागेर गए भनेर थाहा पाएर ऋषिहरू अलग अलग बाटोमा खोज्न हिँडे। यसरी योजनाबद्ध रूपले सबै बाटोहरू ऋषिहरूको समूहले खोज्दै हिँड्दा एउटा बाटोमा महादेवलाई देखेर बाटो छेकेर कोही उभिए भने कोही बाटैमै बसे। यसरी महादेवको बाटो छेकेर ऋषिहरूले भने, तपाईँले आफ्नो उन्मत्त दिगम्बर रूप देखाएर हाम्रो स्त्रीहरूलाई आकर्षित पारेर पछि लाग्न बाध्य तुलायौ। नपत्याए पछाडि हेर, सबै हाम्रा स्त्रीहरू पछाडि लागेर आएका छन् भनेर देखाए। ऋषिहरूले भने, हे महादेव, तपाईँको त्यो उन्मत्त लिङ्गले हाम्रो स्त्रीहरू आकर्षित भएर पछि लागेका हुन्। त्यसकारण तपाईँको त्यो उन्मत्त लिङ्ग र तेजिलो शरीरको शक्ति पतन होस् भनेर श्राप दिए। ऋषिहरूले दिएको श्राप महादेवले ऋषिहरूको मान राख्न स्वीकार गरे। यसो गर्दा महादेवको शरीरमा भएको तेज शक्ति र उन्मत्त लिङ्ग सबै पतन भए, जसले गर्दा महादेव मूर्छा परेर जमिनमा पल्टेर रहे। ऋषिहरूको श्रापले महादेवको उन्मत्त लिङ्ग पतन भएर ज्योतिर्लिङ्गको रूपमा ठूलो शक्तिको ज्वाला उत्पत्ति भयो। यता महादेव मूर्छा परेर रहे भने उता त्यो लिङ्ग र शरीरको ज्वाला जलेर वरिपरि सबैलाई जलाउन थाले।
सबै ऋषिहरू र ऋषि पत्नीहरू पनि भागाभाग भए। बिस्तारै बिस्तारै त्यो ज्योति जलेर देवलोक, यक्ष, गन्धर्व, किन्नर आदि सबै लोकहरूमा पनि भस्म हुन लाग्यो। त्यो देखेर देवलोककाहरू हतार मानेर कहाँ के भयो भनेर हेर्न गए। त्यहाँ महादेवको ज्योतिर्लिङ्गमा ज्योति उत्पन्न भएर ज्वालाको रूपमा सबै कुराहरू भस्म गर्दै आइरहेको देखेर केही थाहा पाउन नसकेर देवलोककाहरू ब्रह्मा र विष्णु कहाँ अनुरोध गर्न गए। देवलोककाहरू यसरी आत्तिएर ज्योतिको वर्णन गरेको देखेर ब्रह्मा र विष्णुले मिलेर यस ज्योतिको आदि र अन्त पत्ता लगाउन भनेर गए। त्यस बेला ब्रह्माले भने, हे विष्णु, तपाईँ तलतिर गएर ओर्लेर हेर्न जानुस् र यसको फेद पत्ता लगाएर आउनुहोस्। म चाहिँ माथितिर लाग्छु र यसको टुप्पा पत्ता लगाएर आउँछु भने। सो कुरा स्वीकारेर विष्णु तल ओर्लेर हेर्न गए भने ब्रह्मा माथितिर हेर्न गए। विष्णु तल गएर हेर्न गए, तर जति तल गएर हेर्न गए पनि ज्योतिर्लिङ्गको फेद वा यसको आदि र अन्त पत्ता लगाउन सकेन। विष्णुले हार मानेर थाकेर आफू असमर्थ रहेको स्वीकार गरेर माथि आए। तर उता ब्रह्मा ज्योतिर्लिङ्गको टुप्पा भेटाउन माथि चढेको चढे गरे, तर ज्योतिर्लिङ्गको टुप्पा भेटाउन सकेन। यसको आदि र अन्त पत्ता लगाउन नसकेकोमा लाज लाग्यो। ब्रह्माले ज्योतिर्लिङ्गको बारेमा थप कुरा यताउता बुझ्न थाले, तर केही जान्न सकेनन्। यसरी ज्योतिर्लिङ्गको आदि र अन्त पत्ता लगाउन नसकेकोमा ब्रह्मा आश्चर्य मानेर अब के गरौँ कसो गरौँ भनेर अन्यलमा परे। ब्रह्मालाई यसरी केही पत्ता नलगाई फर्केर गयो भने देवलोककाहरूले र विष्णुले पनि धिक्कार गर्लान् भन्ने डर लाग्यो। माथि गएर हेऱ्यो, केही पत्ता लाग्दैन। ब्रह्मा आत्तिएर अन्यलमा परेर अब यो ज्योतिर्लिङ्गको आदि र अन्त कसरी पत्ता लगाउने भनेर आत्तिएको मौकामा कामधेनु गाईलाई देखेर भने, हे गौमाता, म अन्यलमा परेर तपाईँसँग एउटा कुरा बिन्ती गर्छु भनेर आफू आउनुको कारण सुनाए। केही नलागेर ब्रह्माले भने, हे कामधेनु गाई, मैले एउटा उपाय सोचेको छु। त्यो के भने, मैले ज्योतिर्लिङ्गको टुप्पोमा पुगेर कामधेनु गाईको दुध चढाएर आएँ भन्ने छु। त्यस बेला तपाईँले हो भनेर सही थप्नु पर्ने हुनेछ। त्यसमा तपाईँले हो मेरो दुध ज्योतिर्लिङ्गको टुप्पोमा चढाएको हो भनिदिनुपर्छ भनेर मनाए। त्यसपछि ब्रह्माले केतकी फुललाई भने, म तिमीसँग एउटा कुरा भन्न आएको हुँ। त्यो के भने, तिमीले मैले केतकी फुल टिपेर ज्योतिर्लिङ्गको टुप्पोमा चढाएर आएँ भन्नुपर्ने हुनेछ। त्यसबेला तिमीले हो भनेर मेरो फुल ब्रह्माले टिपेर लगेर ज्योतिर्लिङ्गको टुप्पामा चढाएको हो भनेर भनिदिनु पर्यो। यसरी ब्रह्माले कामधेनु गाई र केतकी फुललाई सम्झाएर बुझाएर आफ्नो लागि झुटो बोल्न मनाएर ओर्लेर आए। विष्णु प्रभृति देवताहरूको अगाडि झुटो बोले। त्यसबेला विष्णुले भने, मैले ज्योतिर्लिङ्गको आदि र अन्त पत्ता लगाउन सकिनँ। ज्योतिर्लिङ्गको फेद पत्ता लगाउन जति सकेको तल जाँदा पनि यसको फेदको पत्ता लागेन। हार मानेर सकिनँ भनेर फर्केर आएको हुँ भनेर विष्णुले भने। त्यसबेला ब्रह्माले मैले ज्योतिर्लिङ्गको टुप्पा फेला पारे भनेर भने। त्यसमा कामधेनु गाईको दुध र केतकी फुल चढाएर आए भने। ब्रह्माले भने, यो कुरा तपाईँहरूलाई पत्यार नलागे कामधेनु गाई र केतकी फुललाई सोधे हुन्छ भने। यो कुरामा कामधेनु गाई र केतकी फुल दुवैले पनि ब्रह्माको झुटो कुरामा सही थपेर हो भनेर देवलोकका विष्णु, इन्द्र प्रभृति सबै देवताहरूलाई पत्यार पारे। यसरी ब्रह्माले ज्योतिर्लिङ्गको आदि र अन्त पत्ता लगाएर आए भनेर झुटो बोले। ज्योतिर्लिङ्ग निराकार स्वरूप भएको हुँदा यसको न आदि हुन्छ न अन्त। यसमा ब्रह्मा, कामधेनु गाई र केतकी फुलले झुटो बोलेको हुनाले श्राप पाए। ब्रह्माले कामधेनु गाई र केतकी फुललाई साथ लिएर झुटो कुरा गरेको सहन नसकी आकाशवाणी भयो, हे देवलोककाहरू, त्यस कामधेनु गाई र केतकी फुलले ब्रह्मासँग मिलेर नभएको झुटो कुरा गरे। कामधेनु गाईलाई लक्षित गर्दै भने, हे कामधेनु गाई, तिम्रो मुखले झुटो कुरा गर्यो। आजदेखि तिम्रो त्यो झुटो बोल्ने मुखदेखि सुन्ने कानसम्मले झुटो कुरा बोलेको हुनाले तिम्रो वाक्य अशुद्ध होस्, तिम्रो टाउको सबै अशुद्ध रहोस् भनेर श्राप दिए। तर त्यसभन्दा तलको भाग पहिले वरदान पाए अनुसार नै शुद्ध नै रहोस्, तिम्रो यी तलका भागहरू सबैले शुद्ध मान्नेछन् भने। उता केतकी फुललाई सम्बोधन गर्दै भने, हे केतकी फुल, तिमीले पनि ब्रह्माको साथ दिएर झुटो बोलेको हुनाले तिम्रो त्यो फुल महादेवको शिरमा कहिले बस्न नपाओस्।
त्यसकारण अब उपरान्त तिम्रो फूल महादेवलाई कहिले पनि नचढाओस्। अब तिम्रो फूल अन्य देवताहरूलाई पनि नचढाइयोस् भनेर श्राप दिए। ब्रह्मालाई लक्षित गर्दै भने, हे ब्रह्मा, तिमीले आफूले मात्र झुटो बोलेर नपुगेर अरूलाई समेत झुटो बोल्न बाध्य पार्यौ। तिमीले कामधेनु गाई र केतकी फूललाई समेत झुटो बोल्न लगायौ। त्यसकारण तिमीलाई श्राप दिन्छु। अब उपरान्त हे ब्रह्मा, तिम्रो तेज र मन्त्र केही नपुगोस्। हे ब्रह्मा, तिम्रो मूर्ति कहिले पनि स्थापना नहोस्, तिम्रो पूजा पनि कहीँ नहोस् भनेर श्राप दिए। यसरी श्राप खाएर ब्रह्माले शिर निहुराएर बसे। त्यति बेलासम्म ज्योतिर्लिङ्गको ज्वाला बढिरहेकै थियो। त्यसकारण सबै बसेर प्रार्थना गरिरहेका थिए। त्यस बेला आकाशवाणी भयो र विष्णुलाई भने, हे विष्णु, तिमी एक चित्त गरेर ज्योतिर्लिङ्गको स्तुति गर्दै नडराएर अगाडि जाऊ। ज्योतिर्लिङ्ग आफसे आफ सानो हुँदै जानेछ। त्यसपछि तिमीहरूले सजिलैसँग यस ज्योतिर्लिङ्गको आदि र अन्त पत्ता लगाउन सक्नेछौ। अब बिस्तार बिस्तार प्रार्थना र स्तुति गर्दै साम्य हुन अनुरोध गर। यो साम्य भएर शान्त भएर जानेछ। अनि यो तिमीहरूको भक्तिभावले गर्दा प्रसन्न भएर 12 टुक्रा भएर 12 स्थानमा स्थापित हुन जानेछन्। यसरी ज्योतिर्लिङ्ग साम्य भएर सबैको भलो हुने गरी 12 स्थानमा स्थापित भएका हुन्। यसरी 12 ज्योतिर्लिङ्गहरूको स्थापना भएको मान्यता छ। 12 ज्योतिर्लिङ्गहरू यस प्रकारका छन्। 1. सोमनाथ ज्योतिर्लिङ्ग प्रभास पाटन, गुजरात, भारतमा अवस्थित छ। 2. मल्लिकार्जुन ज्योतिर्लिङ्ग श्रीशैलम, आन्ध्र प्रदेश, भारतमा अवस्थित छ। 3. महाकालेश्वर ज्योतिर्लिङ्ग उज्जैन, मध्य प्रदेश, भारतमा अवस्थित छ। 4. ओमकारेश्वर ज्योतिर्लिङ्ग ओमकारेश्वर, मध्य प्रदेश, भारतमा अवस्थित छ। 5. केदारनाथ ज्योतिर्लिङ्ग केदारनाथ, उत्तराखण्ड, भारतमा अवस्थित छ। 6. भीमाशङ्कर ज्योतिर्लिङ्ग भीमाशङ्कर, महाराष्ट्र, भारतमा अवस्थित छ। 7. काशी विश्वनाथ ज्योतिर्लिङ्ग वाराणसी, उत्तर प्रदेश, भारतमा अवस्थित छ। 8. त्रयम्बकेश्वर ज्योतिर्लिङ्ग त्र्यम्बक, महाराष्ट्र, भारतमा अवस्थित छ। 9. वैद्यनाथ ज्योतिर्लिङ्ग देवघर, झारखण्ड, भारतमा अवस्थित छ। 10. नागेश्वर ज्योतिर्लिङ्ग द्वारका, गुजरात, भारतमा अवस्थित छ। 11. रामेश्वर ज्योतिर्लिङ्ग रामेश्वरम, तमिलनाडु, भारतमा अवस्थित छ। र 12. घृष्णेश्वर ज्योतिर्लिङ्ग बेरुल, महाराष्ट्र, भारतमा अवस्थित छ। यी 12 ज्योतिर्लिङ्गहरू पवित्र मानिन्छन् र भगवान शिवका भक्तहरूद्वारा पूजनीय छन्। हिन्दू पौराणिक कथाहरूमा समुद्र मन्थनको पौराणिक कथा अनुसार विभिन्न दैवी वस्तुहरू र प्राणीहरू मन्थन प्रक्रियाबाट उत्पन्न भए। समुद्र मन्थनको समयमा एउटा महत्त्वपूर्ण घटना कलकुट बिखको उपस्थिति थियो, एक घातक बिख जसले संसारलाई नष्ट गर्न सक्थ्यो। बिखलाई विनाश गर्नबाट रोक्नको लागि भगवान शिवले स्वेच्छाले यसलाई सेवन गर्नुभयो। बिख शक्तिशाली र भगवान शिवलाई हानि पुर्याउन सक्ने भएकाले उहाँले यसलाई आफ्नो घाँटीमा समात्नुभयो, जुन बिखको प्रभावले उनको घाँटी निलो भयो। यसले उनलाई नीलकण्ठ नाम दिएको छ। आफूभित्र बिखलाई राखेर भगवान शिवले संसारको विनाशकारी शक्तिबाट रक्षा गर्नुभयो। बिखको कारणले हुने गर्मी र असुविधालाई कम गर्न शिवलिङ्गमा जल चढाउने चलन सुरु भयो। भक्तहरूले शिवलिङ्गलाई पानी, दुध वा अन्य पवित्र पदार्थहरू भगवान शिवको गलालाई चिसो र शान्त पार्ने प्रतीकात्मक कार्यको रूपमा चढाउँछन्। यो परम्परा शताब्दीौँदेखि पालना गर्दै आएको छ र शिव पूजाको अभिन्न अङ्गको रूपमा जारी छ। धन्यवाद।